दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार यो श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग आख्यानकार, लेखक, उपन्यासकार, अझ विशेष गरेर युवा पुस्तामा असाध्यै लोकप्रिय लेखक सुबिन भट्टराई हुनुहुन्छ। उहाँका पाँचवटा कृति प्रकाशित छन्। कथाकी पात्र 2067 सालमा प्रकाशित कथा सङ्ग्रह, समरलभ 2069 सालमा, त्यस्तै गरी साया 2071 सालमा, मनसुन 2073 सालमा, प्रिय सुफी 2075 सालमा प्रकाशित चारवटा उपन्यास। चारवटा उपन्यास प्रकाशित छन् भने समर लभमा आधारित भएर फिल्म पनि बनेको छ। विशेष गरेर प्रेम दर्शनमा लेख्न रुचाउने लेखक सुबिन भट्टराई अर्को नयाँ कृतिको तयारीमा पनि हुनुहुन्छ। आज हामी उहाँका कृति, लेखन अनि साहित्य बजारको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दुई दुई वर्षको अन्तरमा चाहिँ पुस्तक निकाल्नु भएको छ। अब अर्कोको पालो त यो 77मा निकालिसक्नुपर्ने, के छ तयारी, कहिले आउँछ?
तयारी हुँदैछ अहिले। अब यो कोभिड कालमा हामी पऱ्यौँ, फस्यौँ अलिकति। त्यस पछाडि चाहिँ आउनुपर्ने त यो 77 सालमै थियो, तर अब 78 साललाई चाहिँ तयारी गरियो। यसै भन्नाले एक वर्षलाई अलिकति काम गर्ने मौका पनि मिल्यो त्यसमा। पहिला जस्तै अब दुई दुई वर्षको अन्तरालमा चाहिँ ट्याक्क किताब निकाल्ने एउटा हतारोबाट मुक्त पनि भयो र अलिकति धेरै सोचेर अलिकति बढी मिहिनेत गर्ने मौका पनि पाइयो जस्तो लाग्छ मलाई। 78 साललाई नै अब विशेष गरी फोकस गरेर बनाइँदैछ।
ठ्याक्कै यो कोभिडको बेला झन्डै अब ठ्याक्कै एक वर्षै भयो, अझ कट्यो भनौँ हामी, लकडाउन सुरु भएको भनौँ। यो बेला चाहिँ लेखक, कवि लेखकहरूले चाहिँ असाध्यै उपलब्धिमूलक समय भयो भन्छन्, लेख्ने, पढ्ने, अध्ययन गर्ने, के गर्ने, तपाईँलाई कस्तो रह्यो?
सुरुमा त डर लाग्यो। सुरुको एक डेढ महिना चाहिँ एकदमै डर तनावको माहौलमा बित्यो। के हुने हो, भविष्य कतातिर जाने हो, बाँचिन्छ कि मरिन्छ भन्ने खालको नै एउटा अवस्था सिर्जना भएको थियो। त्यो हिसाबमा त्यति बेला चाहिँ केही पनि गरिएन। अलिकति अब सकारात्मक सोच, योगा, ध्यान जस्ता चिजहरूमा बढी अल्मलियो। त्यो पनि एउटा राम्रो पाटो नै हो होइन, तर त्यसमा चाहिँ बढी फोकस्ड भयो र लेखन अथवा पठनमा चाहिँ अलिकति कम भयो।
हो।
अनि अब टेलिभिजनमा चाहिँ के राम्रा सिरिजहरू, मनोरञ्जनात्मक सिरिजहरू चाहिँ हेरियो। यसरी चाहिँ समय बिताइयो। तर 2 महिना कटिसके पछाडि चाहिँ अब चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ, यो मौका पनि हो भनेर त्यो मौकालाई चाहिँ सदुपयोग गरेर लेख्ने र पढ्ने दुइटै कार्यक्रममा बढी फोकस भयो। कुनै बाह्य कार्यक्रमहरूमा गइएन, काहीँ केहीमा अल्मलिएन। नअल्मल्याउने तत्त्वहरू धेरै भएपछि चाहिँ आफूले आफूलाई बढी समय दिन पाइयो। त्यो हकमा चाहिँ यो एक वर्ष त नभनौँ, लगभग 8-9 महिना चाहिँ कम्प्लिटली काम गर्ने एउटा अवसर पनि पाइयो। र एक वर्ष अगाडिको ड्राफ्ट पढेर हेर्दाखेरि र अहिलेको ड्राफ्ट पढेर हेर्दाखेरि आफैलाई थाहा हुन्छ कि ओहो, यो त एकदम समय लिएर गर्नु भनेको त राम्रो काम रहेछ, यसले त्यो केही न केही तिखार्छ, केही न केही परिष्कार गर्ने रहेछ भन्ने चाहिँ त्यो चेतना चाहिँ भयो यो पटक।
खास जीवनको महत्ता बुझ्नको लागि पनि यो समय अनुकूल भयो।
एकदमै सधैँभरि अरूको लागि, अरूसँग बढी समय बित्थ्यो, अरूको लागि भनेर छुट्याइन्थ्यो। यो पटक चाहिँ आफ्नो लागि भनेर चाहिँ बढी समय छुट्याइयो, आफैले आफैलाई बढी समय दिन पाइयो, सोच्न पाइयो, अब सृजनात्मक कुराहरू, कामहरू गर्न पाइयो। त्यो हकमा चाहिँ आफूलाई तिखार्ने मौका चाहिँ पाइयो। धेरै कवि लेखकहरूले पनि पाउनुभयो भनेर मैले पनि सुनेको छु त्यो कुरो।
प्रेम अनुभूति हो भन्छन्, जसलाई देख्न, छाम्न, लेख्न पनि सकिन्न भन्छन्, तर तपाईँ प्रेम नै लेखेर तहल्का मचाइदिनु भयो। प्रेमको दर्शन के हो, खास प्रेम?
एकदमै धेरै सोधिने प्रश्न हो, तर म प्रेमलाई मैले अझै पनि बुझेको छुइनँ। म किन प्रेम लेख्छु भन्दाखेरि प्रेम बुझ्नको लागि प्रेम लेखिरहेको छु भन्दा पनि हुन्छ एउटा अर्थमा। प्रेम के हो भनेर ठ्याक्कै एउटा लाइनमा, दुईवटा लाइनमा, एउटा प्याराग्राफमा अथवा चाहिँ एउटा च्याप्टरमा सीमित गराएर म कुनै पनि प्रेमको दर्शन छाट्न सक्दिनँ।
त्यसैले त सिरिज लेख्नुभयो उपन्यास।
उपन्यासको सिरिज भन्दा पनि अब ती विभिन्न अब प्रेमका विभिन्न कालखण्ड, प्रेमका विभिन्न अवस्थाहरू पार गर्ने पात्रहरूको मनोदशा चाहिँ चित्रण गरेको हुँ मैले।
मनोदशा।
म प्रेमको बारेमा जान्दछु, प्रेमको बारेमा म धेरै बोल्न सक्छु, मसँग त्यस्तो केही पनि ज्ञान म छैन जस्तो लाग्छ। जुन दिन ओहो प्रेम त यो चिज रहेछ भनेर ठ्याक्कै एउटा अरूभन्दा फरक र आफूले यहाँ भित्रबाट चाहिँ गढेर आएको चाहिँ एउटा अभिव्यक्ति हुन्छ, त्यो दिन चाहिँ म एकदम सबैसँग आँखामा आँखा जुधाएर यो प्रेम भनेको यो हो भन्न सकौँला। अहिले त म प्रेमका हल्का फुल्का केही कुराहरू भनौँ न एउटा काम चलाउ परिभाषाहरू दिन सक्छु। अब मान्छेको जिन्दगीको अवस्थाअनुसार चाहिँ प्रेमका भोगाइहरू कस्तो कसरी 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 उसको बितिरहेछ, ऊ विचलित छ कि ऊ भर्खर भर्खर परेको प्रेममा चाहिँ एउटा पुलकित छ कि कस्तो, उसको अवस्थालाई मात्र म चित्रण गर्न सक्छु।
छ कि
प्रेम वास्तवमा के हो त, सबै कुरासँग निरपेक्ष रहेर प्रेम मात्रै अलग्गै कस्तो स्वरूपमा देखिन्छ त, यो विषयमा चाहिँ मैले भनौँ न अझै म आफै चिन्तन गर्दैछु भन्छु।
जस्तै लेख्नको लागि पढ्न अध्ययन गर्नु पनि पर्छ। तपाईँले चाहिँ यो विषय यति कृतिहरू प्रेममै केन्द्रित भएर लेखिरहँदा अध्ययन गर्ने विषय के हो?
म प्रेम लेख्नुपर्छ र प्रेम अध्ययन गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यति एउटा सङ्कुचित छैन। प्रेम लेखे पनि मैले पढ्ने विषयहरू विभिन्न विषयहरू हुन्छन्, त्यो प्रेम हुन पनि सक्छ, प्रेम नहुन पनि सक्छ। म एउटा सीमित विषयवस्तु अथवा म लेखाइमा पनि खालि पठनमा मात्र होइन, लेखाइमा पनि प्रेम मात्रै लेख्नुपर्छ भन्ने विषयमा पनि छैन। प्रेमभन्दा फरक दायराहरू पनि मैले बढ्नुपर्छ, अगाडि पनि हाम फाल्नुपर्छ, अरू विषयहरू पनि समात्नुपर्छ। पाठकहरू पनि अब एउटा निश्चित पाठक मात्र होइन, सबै उमेर समूहका, सबै वर्गका, सबै क्षेत्रका पाठकहरूलाई चाहिँ समावेश गर्नुपर्छ, सबै किसिमका पाठक कमाउनुपर्छ। त्यो हिसाबमा म अहिले लागिपरी गर्न थालेको छु विगत पछिल्लो कृतिदेखि भनौँ न। त्यो हुनाले प्रेम के प्रेम लेख्नलाई के के पढ्छु भन्ने त्यो मात्रै चाहिँ छैन, पढ्छु त्यो पनि एउटा।
होइन, मैले एकदमै सरल रूपमा भन्न खोजेको कि जस्तै तपाईँले साहित्य अध्ययन पूर्वीय पाश्चात्य दर्शन अथवा त्यो साहित्य अध्ययनले पनि लेखनमा प्रभाव पार्न सक्छ।
हजुर,
त्यो भएर मैले त्यस्तो कुन विषय अध्ययन गर्नुहुन्छ अथवा तपाईँले खास बढी रुचाउने लेखकहरू को भन्न खोजेँ खासमा मैले?
नेपालमा सबैभन्दा मैले सुरुमा पढ्न सिकेको तिनजना लेखकबाट मैले सुरु गरेँ, विश्वेश्वर प्रसाद कोइराला, पारिजात र ध्रुवचन्द्र गौतम।
कोइराला, पारिजात।
यी तिनजना लेखकको अस्तित्व नहुने हो भने म पनि लेखक हुन्न थिएँ। विशेष गरी विश्वेश्वर प्रसाद कोइरालाबाटै सुरु गरेँ, दोषी चस्माबाट सुरु गरेँ भन्छु म। विश्वेश्वर प्रसाद कोइरालालाई पढिराख्दाखेरि म भित्र पनि एउटा लेखक छ, म पनि लेख्न सक्छु भनेर मैले धेरै खेसराहरू पनि लेखेँ। त्यो बेलामा उपन्यासका खाकाहरू तयार गरेँ, कमसेकम एउटा दुईवटा उपन्यास त लेख्दा लेख्दै छोडेँ, कथा धेरै लेखेँ। र विश्वेश्वर प्रसाद कोइरालाको योगदान धेरै छ मलाई चाहिँ। अब यतिको चाहिँ अहिले जति बने त्यतिको हकमा एउटा मान्छेको मनोविज्ञान, मान्छेको अन्तरकुन्तर चाहिँ छिचोल्नको लागि विश्वेश्वर प्रसाद कोइरालाको कृतिहरूबाट म प्रभावित छु। त्यस पछाडि एउटा भावुकता, जस्तो तपाईँले प्रेमको पनि अहिले कुरा हामीले गऱ्यौँ होइन, जस्तो भावुक प्रेमीको कुरा, कायर प्रेमीको कुराहरू, जस्तो प्रेममा आएका विचलनका कुराहरू, यी सबै भावुकताहरू चाहिँ पारिजातबाट सिकेँ जस्तो लाग्छ मलाई होइन। जस्तो शिरीषको फुल सिरानीमा राखेर सुत्थेँ म एउटा टिनेजरको बेलामा चाहिँ, बढी मेरो सत्य प्रेमको आवेगलाई बलात्कार सिद्ध गरेर मरेकी छ भन्ने यस्ता यी पङ्क्तिहरू चाहिँ याद गरेर बस्थेँ त्यति बेला। अहिले बरु बिर्सेँ होला बरु। त्यो यो एकदमै छुने चाहिँ पारिजातको चाहिँ भाषाले। र ध्रुवचन्द्र गौतमको भाषा मिठो, उहाँको चाहिँ अब कृतिभन्दा पनि म चाहिँ भाषालाई पछ्याउँछु बढी। त्यो चाहिँ एउटा डार्क ह्युमर नेपालमा अत्यन्तै कम लेखेको चाहिँ जस्तो लाग्छ। लेखकहरूले चाहिँ डार्क ह्युमरको भनौँ न, उहाँले जुन एउटा श्याम बेङ्गेलाई चाहिँ आफ्नो कृतिहरूमा, कथामा, उपन्यासमा जसरी प्रस्तुत गर्नुभएको छ, कमै मात्र लेखकले त्यसरी प्रस्तुत गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। सो उहाँको त्यो पक्षप्रति चाहिँ म एकदमै प्रभावित छु। अब यो उहाँहरू तिनजनाको चाहिँ एउटा कृति दुईवटा कृति मात्रै होइन, उहाँहरूको समस्त लेखनीबाट म प्रभावित हो। बाँकी रहेका अरू लेखकहरूको चाहिँ एउटा कृति अथवा दुईवटा कृति चाहिँ बढी प्रभावकारी हुन्छ, बाँकी अब नहुन पनि सक्छ होइन। सो यी तिनजना लेखकलाई चाहिँ म एकदम धेरै नै सम्मान गर्छु।
तपाईँको लेखनलाई पुट दिनको लागि चाहिँ विशेष महत्त्व र योगदान रह्यो।
एकदमै एकदमै यो तिनजना लेखकको विभिन्न, अब मैले भने कतै न कतै म आफैले आफै आफ्नो किताब पल्टाएर हेर्दाखेरि कुन कथा अथवा कुन ठाउँमा कुन लेखकबाट चाहिँ प्रभावित छु भनेर पनि म आफू छुट्याउन सक्छु, जो पाठकहरूले नसक्नु होला।
नसक्नु होला।
तर म हजुर
जस्तै प्रेम तपाईँले अगाडि पनि भन्नुभयो, प्रेमका स्वरूपहरू, अवतारहरू, प्रेमका चरणहरू फरक छन्, पृथक छन्। त्यसका ती हरेक आयामहरू छन्, बाबु आमा, छोरा छोरी, पुत्र वात्सल्यता, पितृवात्सल्यता, मातृवात्सल्यता, दाजुबहिनी बीच, दाजुभाइ बीचको सम्बन्ध, अनेक छन् आयाम प्रेमका। तर तपाईँले युवालाई मात्रै केन्द्रित गर्नुभयो र यौन भड्कावमा फसाउनुभयो भन्ने आरोप कतिपयले लगाउँछन्।
यो आरोप धेरै ठाउँमा लागिसकेको आरोप हो, नौलो आरोप त होइन। यसलाई भन्ने कुरा के छ भने, जस्तो अब प्रेमको एउटा पक्षलाई मैले उद्घाटित गरेँ कृतिहरूमा, समरलभ, साया, मनसुन तिनवटा कृतिमा, भन्न पाँचवटा कृति छन्, छवटा भनौँ न, अर्को पनि लगभग लगभग पौने भइसक्यो होइन। सो यति कृतिहरू लेखिसक्दा तिनवटा कृतिमा मैले चाहिँ युवा पुस्ताको प्रेमलाई चाहिँ बढीभन्दा बढी चाहिँ ल्याएँ हो, यो मान्छु। अब यौनको कुरा जहाँसम्म आउँछ, प्रेम आउने बित्तिकै यौन चाहिँ पृथक रहेर यौनलाई चाहिँ हामीले प्रेमबाट अलग्याएर, टुक्र्याएर, चुडाएर प्रेम चोखो त्यसरी आउन सक्छ जस्तो मलाई लाग्दैन होइन। किनभने अहिलेको युवा पुस्ताको प्रतिनिधित्व गर्दै तपाईँ कुनै कथा पस्किनुहुन्छ, कुनै उपन्यास पस्किनुहुन्छ भने त्यसमा काहीँ न काहीँ चाहिँ यौन चाहिँ आउँछ होइन। त्यो यसलाई म स्वाभाविक रूपमा लिन्छु। म एज अ रिडर, पाठकको हैसियतबाट कुरा गर्दाखेरि पनि कुनै पनि कृतिमा यौनजन्य दृश्यहरू आउँछन्, यौनजन्य चाहिँ संवादहरू आउँछन् अथवा यौनजन्य कुनै दर्शन आउँछ, जेसुकै आओस् होइन, यौनलाई चाहिँ अलिकति यौनमा लतपत्तिएर जेसुकै आओस्, म त्यसलाई बडो स्वाभाविक ढङ्गले लिन्छु। कुनै पनि सिनेमामा आओस्,
बीपी दर्शनको प्रभाव पनि हो कि?
एकदमै बीपी दर्शनको प्रभाव पर्नु स्वाभाविक हो। बीपी दर्शन चाहिँ उहाँ जस्तो गहिरो गहिरिएर त्यो उहाँको त्यो दार्शनिकता चाहिँ ममा चाहिँ छैन होइन, त्यो म सिक्दैछु, भर्खर विद्यार्थी नै हुँ अहिले पनि, भर्खर यो कृति मात्रै सङ्ख्याको मात्रै बढी हो होइन, तर मैले चाहिँ गर्न धेरै बाँकी छ अझै। सो त्यसको प्रभाव हुनसक्छ। र अब आफूले अब भनौँ न एउटा यङ्गर जेनेरेसनको चाहिँ अलिकति म प्रतिनिधित्व गर्छु होइन। सो त्यसलाई यसमा के देख्छु भने यौन भनेको विकृत चिज हो, यो चाहिँ हामीले यसको यो बारेमा कुरा गर्नै हुँदैन, हामीले यसलाई उपन्यासमा, सिनेमामा अथवा टेलिफिल्म अथवा केहीमा ठाउँ दिनै हुँदैन भनेर चाहिँ म भन्दिनँ। यसलाई ठाउँ दिनुपर्छ, अलिकति कलात्मक पाराले दिनुपर्छ, सिधै अब तपाईँको पोर्नोग्राफीतिर जानु पनि भएन, अलिक कलात्मक पाराले दियो भने मलाई चाहिँ मजाले पच्छ।
भएन।
म आफू पाठक भएर पनि सोध्छु, लेखक मात्रै भएर जबरजस्ती पाठकमा लाद्ने हिसाब किताब मात्र मेरो हुँदैन। यो हिसाबमा म चाहिँ सन्तुष्ट छु। मैले अब त्यो यो अभियोग त मलाई लाग्छ बीपी कोइरालाले पनि खेप्नु नै भएको होला।
कतिपय लेखकहरूलाई के आरोप लाग्छ भने जस्तै यौन बेच्न अथवा बजारमा सस्तो रूपमा बिक्री हुनको लागि उनीहरूले यौन लेख्छन्, उनीहरू जसरी लेख्छन् त्यसरी बिलाउँछन् भन्ने समीक्षकको आरोप हुन्छ। तर लेखकहरूले त्यस्ता सस्ता विषयलाई ल्याएर गम्भीर कुरालाई उनीहरूले त्यस उठान गर्न सकिरहेका हुन्नन् भन्ने पनि गुनासो उठ्ने गर्छ।
अब समीक्षकको कुरा हुनसक्छ एउटा, यो चाहिँ वास्तवमा समीक्षकहरूले भन्दा पनि पाठकहरूले बढी मूल्याङ्कन गर्नुपर्ने चिज जस्तो लाग्छ। हिजो विगतमा जोसुकै लेखक आउनुभयो भने उहाँहरूको केही न केही पक्षलाई लिएर समीक्षकले जहिले पनि एउटा चाहिँ बखेडा झिक्नु भएकै छ। उहाँले एउटा जस्तो पारिजात पनि त्यसबाट अछुतो रहनु भएन, बीपी अछुतो रहनु भएन। ध्रुवचन्द्र गौतमको अहिले किताब पढ्नुहुन्छ भने, जसको म धेरै प्रशंसक हुँ, मैले अघि पनि भनिसकेँ, उहाँको किताब पढ्ने हो भने तपाईँको अहिलेको समाजले सोच्ने कुरा र उहाँको समाजले सोच्ने कुरा नै फरक भइसक्यो। अब उहाँहरूले महिलाहरूलाई प्रस्तुत गर्ने जसरी प्रस्तुत गर्नुहुन्छ आफ्नो कथाकृति अथवा चाहिँ उपन्यासमा, त्यो हिसाबमा अहिले लेखियो भने अहिले त्यो लेखक टिक्नै सक्दैन। यसरी भन्न खोजेको मैले के भने त्यो समयले अब कतिपय त्यस्ता सस्तो यौन ल्याउने लेखकलाई चाहिँ बढारेर डेफिनेटली त्यो बढार छ, तर यौन पनि कलात्मक रूपले आएको छ भने तपाईँले पाठकलाई चाहिँ यौनले मात्र होइन कि अरू चिजले बढी जित्नु भएको छ भने त्यो यौन गौण रहन्छ त्यसमा, त्यसले केही पनि त्यस्तो दुष्प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
भनेको पार्दै
मेरो चाहिँ यति यो छ तर्क।
अवश्य पनि तपाईँको यत्रो लेखनमा समरलभबाट प्रिय सुफीसम्म आइपुग्दा तपाईँका पात्रहरूमा भएको परिवर्तन र तपाईँ लेखकको रूपमा भएका परिवर्तन के हो?
म त्यति धेरै परिवर्तन आएको चाहिँ भन्दिनँ, लेखकको रूपमा चाहिँ आएको परिवर्तन भन्न सकौँला। पात्रको बारेमा मैले जति विविधता दिनुपर्ने हो अहिले पनि त्यति धेरै विविधता मैले दिन पाएको छुइनँ। समरलभको पात्र होस् अथवा प्रिय सुफीको पात्र होस्, तिनै एकदम युवा पुस्तालाई नै बढी मध्यनजर गरेर चाहिँ उनीहरूकै बारेमा उनीहरूकै अन्तरकुन्तरलाई निकाल्ने अथवा चाहिँ उनीहरूकै प्रेमको विभिन्न आयामहरू निकाल्ने अथवा प्रिय सुफी नैसम्म आइपुग्दाखेरि चाहिँ एउटा अब इस्यु फरक उठाए पनि कता कता पात्र चाहिँ तिनै हुन्, उस्तै हुन् जस्तो चाहिँ मलाई लाग्छ।
लाग्छ।
आफैले आफूलाई आफ्नो पनि आलोचना गर्नुपर्छ। यो चाहिँ फेरि मैले अरू लेखकको पनि यस्तो यस्तो देख्छु, दुई तिनवटा कृति आइसकेको छ तर पात्रहरू चाहिँ उस्तै उस्तै लाग्ने होइन, त्यो खालको मैले अरू लेखकहरू पनि प्रब्लम देखाएको छु। यो प्रब्लम पनि नहुन सक्छ आफैमा र अब आउने कृतिमा अब फरक गर्नुपर्छ भन्ने लागिरहेछ मलाई, मैले गरी पनि राखेको छु। लेखकको रूपमा चाहिँ अब पात्रको रूपमा यो भयो, लेखकको रूपमा चाहिँ जस्तो मैले समर लभ लेख्ने बेलामा मेरो उमेर एउटा थियो है, एउटा दशक पार गरिसकेँ, त्यो लिएर आउने बेलामा अहिले अर्को दशकमा गइसकेँ। भनेपछि त्यो बेलामा मेरो दिमागले के सोच्थ्यो प्रेमको विषयमा, प्रेम भनेको के हो भनेर सोच्थ्यो। अब प्रेम भनेको के हो भने म फेरि जवाफ दिन्न। प्रेम मैले जे सोच्थेँ आज म फरक सोच्छु। मैले प्रेमको बारेमा चाहिँ मेरो शरीरमा निस्किने हार्मोनहरू त्यति बेला जति निस्किन्थ्यो सम्भवतः अहिले त्यति नै त्यही परिमाणमा ननिस्किन सक्छ भन्ने बित्तिकै मैले अब लेखकको रूपमा मैले प्रेम भन्ने विषयलाई मात्र समात्नु हुँदैन भन्ने मैले महसुस गरेको छु। मैले प्रेमभन्दा फरक फरक विषयमा जानुपर्छ। जस्तो प्रिय सुफीमा मैले एउटा चाहिँ अब सुसाइडको इस्यु उठाएँ, अब अहिले एउटा सामाजिक किताब लिएर आउँदैछु, त्यसपछि अर्को अर्को विषयमा जान्छु। भनेको माने के भने लेखक परिवर्तन भइरहेछ।
भनेको सुबिनले आफ्नो लेखनको धारमा अब लयभङ्ग गर्दैछ।
लयभङ्ग भने अलि धेरै हेभी जस्तो लाग्यो। त्योभन्दा पनि के परिवर्तन बिस्तारै हुन्छ, परिवर्तन एकैचोटि।
मधेसको कथा भनेर मैले भन्दा मिल्छ तपाईँको?
हजुर, मधेसकै कथा हो, मधेसकै कथा ल्याउन खोजेको हुँ। मधेसको सेटिङ छ एउटा होइन, तर मधेसको चाहिँ अब जराभित्र पसेर त्यो चाहिँ त्यति धेरै गहिरिएर धेरै अनुसन्धान गरेर लेखिएको कृति चाहिँ होइन। जस्तो एउटा सेटिङ मैले धेरै कृति, मैले अघि तपाईँले भन्नुभयो भने के फरक पाउनुभयो, सबै कृतिहरूमा काठमाडौँको बढी सेटिङ छ। काठमाडौँभन्दा बाहिर म त जानै सकेको रहेनछु। आफैले आफैले पछि फर्केर हेर्दा मैले महसुस गरेँ। अब मैले अलिकति ठाउँ पनि चेन्ज गर्नुपर्छ, पहिला ठाउँबाटै सुरु गर्नुपर्छ। सुरुवात त हो, सामाजिक विषयवस्तु आफ्नो ठाउँमा छ, तर अब त्यही पनि काठमाडौँमै केन्द्रित गराएर, हुन त अब विजय मल्ल, गोविन्द मल्लहरूले काठमाडौँ, असन, इन्द्रचोक यही चाहिँ सेरोफेरोमै बढी बढी केन्द्रित भएर लेख्नु भएको छ होइन। त्यो ठाउँले अथवा सेटिङले केही फरक पार्दैन, विषयवस्तु हो मेन कुरो त। तर पनि आफूले आफूलाई रिपिट गर्न मन पर्दो रहेनछ। म हिजो जे लेखिरहेको थिएँ आज पनि मैले त्यस्तै त्यस्तै बास्ना, त्यस्तै त्यस्तै गन्ध आयो भने मेरो लेखाइमा म आफै सन्तुष्ट हुन नसक्ने रहेछु। आफू नै सन्तुष्ट नभएपछि पाठक कसरी सन्तुष्ट हुन्छ? सो केही फरक गर्नको लागि मधेसतिर गएर केही छोटो समय चाहिँ अलिकति ठाउँहरू विचार गरेर चाहिँ त्यो बारेमा त्यो ठाउँको चाहिँ अलिकति ल्याउन खोजे मात्रै हुँ।
अध्ययन अनुसन्धान कमै गर्छन् लेखकहरूले अथवा भन्ने गुनासो आरोप पनि लाग्ने गर्छ। तपाईँले।